दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। काण्डै काण्डले दुर्घटनातर्फ रासपा धकेलिन थालेको देखियो। बालेन हैरानी, विस्फोटकको खतरा। फेवातालमा दुर्घटना उद्धार गर्न निकायहरू खटिएको समाचार प्राप्त। अनुसन्धान भन्छ बैंक र सतीश लाल दम्पति बीच मेलमतो देखियो। संसदमा प्रधानमन्त्री बालेनको निरन्तर खोजी, सार्वभौम थलोप्रति किन छन् त विरासत? के अब रवि लामिछानेले भनेको नमान्ने हुन् त? किन यसो गरिरहेका छन् बालेन शाह? बालेन शाहमा यति धेरै घमण्ड कुन दिन पोखिने भन्दै विपक्षीले गरे यसको आलोचना। हुम्ला र बाजुरा सीमा विवाद, 2 दिनदेखि सडक अवरुद्ध, यात्रु अल्पत्र। ओलीको प्रस्तावमा गोकुलको टिप्पणी, जसमाथि पूरा भरोसा छ उसैले काम दिए भइगयो नि। आज 6 प्रदेशमा वर्षा भइरहेको छ र अझै वर्षा हुने सम्भावना उत्तिकै। कोशी र मधेस प्रदेशका सांसदहरूसँग छलफल गर्दै रवि लामिछाने। सरकारले देशभर नयाँ सार्वजनिक सवारी साधनको दर्तामा रोक लगायो, विद्युतीय गाडीमा पनि दर्ता नहुने। र उत्तर भारतमा अत्यधिक गर्मीले जनजीवन अस्तव्यस्त, दिउँसोको काम रातिमा गर्न सरकारले दियो चेतावनी। धेरै गर्मीको कारणले गर्दा त्यहाँ सरकारको ध्यान आकर्षण। इरान अमेरिका वार्तामा शक्तिशाली सैन्य कमान्डको निर्णायक भूमिका चल्यो। गोन्डुमा पनि त्यस्तै देखियो र हुन्डुमा पनि नरसंहार मचियो, 19 जनाको मृत्यु। पूर्वाधार निर्माणका समस्या समाधान गर्न सरकारलाई संसदीय समितिको निर्देशन। निर्माण व्यवसायिक क्षेत्रमा हाल देखिएको मूल्यवृद्धि इतिहासकै ठूलो, मन्त्री लम्सालको भनाई। कैलालीमा तालिम गरेन गएका सशस्त्र प्रहरीका 8 जवान बेहोस, हेलिकप्टरबाट उद्धार। मूल्यवृद्धिले विकास निर्माणमा परेका समस्या समाधान गर्न सरकारलाई निर्देशन। 32 पटक सगरमाथा चढेर काठमाडौँ फर्किए कामी रिता, भन्छन् विदेशीलाई नेपाल चिनाउने मेरो उद्देश्य छ। गुन्डुमा एमाले सचिवालय बैठक जारी। गैर कानुनी रूपमा डाक्टर लेख्नेलाई 3 वर्षसम्मको कैद सजाय। यी यस्तै महत्त्वपूर्ण समाचार छन्। बालेन्द्र शाह यति धेरै घमण्डी भएको किन हो? बालेन्द्र शाहले किन जवाब दिन नसकेको? के सर्वस्व थोक नै बालेन्द्र हुन्? बालेन्द्र के राणा शासन ल्याउन खोजेका हुन्? होइन भने बालेनले लोकतन्त्रको यो जगमा, गणतन्त्रको यो जगमा आएका प्रधानमन्त्री भएका बालेन्द्र शाहले सबै चिजको उत्तर दिनुपर्ने, तर गुमनाम बसेर सुख नपाउने हर्क सम्पाङको कडा टिप्पणी। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। संसदमा प्रधानमन्त्री बालेनको निरन्तर खोजी, सार्वभौम थलोप्रति विरासत किन? संसदबाटै प्रधानमन्त्री बनेका बालेन्द्र शाह संसदप्रति उत्तरदायी बन्न खोजेका छन्। विपक्षीहरूले दलको तीव्र आलोचना गरिरहेका छन्। प्रधानमन्त्री स्वयं उपस्थित भएर जवाब नदिएसम्म संसद अवरोध जारी राख्ने चेतावनी दिँदै विपक्षी दलहरू सांसदहरूले बोलेको शैलीलाई छुट्टै टापुको साम्राज्य जस्तो व्यवहार गर्न खोजेको आरोप समेत लगाएका छन्। गत भदौ जेनजी आन्दोलनको जगमा आम निर्वाचनमा प्रचण्ड बहुमत सहित सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको संसदीय व्यवहार र अहिलेको नेपालको राजनीति केन्द्रमा एकदमै आलोचना भइरहेको छ। संसदप्रति उनको उदासीनता अहिले सर्वत्र चर्चा र चासोको विषय बन्न पुगेको छ। संसदबाटै प्रधानमन्त्री बनेका बालेन किन संसदलाई बाइपास गरेर एकलौटी ढङ्गले सत्ता चलाइरहेका छन् त? सार्वभौम सत्तामा जनप्रतिनिधिले उठाएका प्रश्नको जवाब दिनुपर्ने मागसहित विपक्षी दलहरूले बैठक अवरोध गरिरहेका छन्। सांसद प्रधानमन्त्रीको जवाबतर्फ अर्थमन्त्री स्वर्णिम वाग्ले र संसद बाहिर रासपा सभापति रवि लामिछानेले जवाब दिनु परेको छ। प्रधानमन्त्री बालेन भने कुनै अलग्गै टापुको साम्राज्य जस्तो भएर झन रहस्यमय बन्दै गएका छन्, झन रहस्यमय उनी लुक्दै गएका छन्। त्यसै सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन संसदको अभिन्न अङ्ग जस्तो हुनुपर्नेमा छुट्टै टापुको सम्राट जस्तो लाग्न थालेको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभामा विशेष समय लिएर केसीले प्रधानमन्त्री सांसदको अङ्ग हो कि होइन भन्ने प्रश्न गरेका छन्। प्रधानमन्त्री बालेन यतिखेर समग्र नेपालको नभई छुट्टै छुट्टै टापुको साम्राज्य जस्तो देख्न खोजेको, आफूलाई भुरे राजा ठानेको जस्तो लागेको उनले यस्तो प्रतिक्रिया आलोचना दिएका छन्। प्रधानमन्त्री बालेन संसदमा उपस्थित भएर जवाफ नदिएसम्म संसद बैठक अवरुद्ध गर्ने बताउँदै आएका सर्वसंस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले बिहिबार प्रधानमन्त्रीको राजीनामा मागेका थिए। संसद बैठकमै पर्चासहित विरोध गर्दै आएका राईले प्रधानमन्त्री सार्वभौम संसदप्रति जवाबदेही नभएको भन्दै मार्ग प्रशस्त गर्नुपर्ने बताएका थिए। रक्षा तथा गृह जस्ता महत्त्वपूर्ण मन्त्रालय आफैसँग राखेका बालेनले सीमा सुरक्षा लगायतका विषयमा सांसदहरूले उठाएका सवालको जवाब नदिएर संसदको गरिमामाथि नै धावा बोलिरहेको हर्कको भनाइ छ। अन्य विपक्षी दल एमाले, नेकपा, राप्रपाले समेत बालेनको संसदीय उदासीनताप्रति चर्को असन्तुष्टि व्यक्त गर्दै बैठक अवरोधमा सघाइरहेका छन्। उनीहरूले प्रधानमन्त्री र सरकारलाई संसदप्रति उत्तरदायी बनाउन माग गर्दै प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम तत्काल सञ्चालन गर्न आग्रह समेत गरेका छन्। सदनको बिहिबारको बैठकमा बोल्दै विभिन्न राजनीतिक दलका सांसदहरूले संविधानको धारा 76(10) र नियमावलीको अवस्थालाई स्मरण गराउँदै सरकारले संसदीय गरिमा र विधिको शासनको उपहास गरेको आरोप लगाएका छन्। सांसदहरूले जनसरकारका विषयमा प्रधानमन्त्रीलाई सिधै प्रश्न सोध्न पाउने अधिकार सुनिश्चित गर्न सभामुखको ध्यान आकर्षण समेत गराएका हुन्। बालेनको विरक्ति किन? सांसदहरूले नीति तथा कार्यक्रमहरू माथिको छलफल र शून्य तथा विशेष समयमा उठाइएका गम्भीर विषयमा प्रधानमन्त्रीको जवाबदेहिता खोज्दै आएका छन्। खास गरी लिपुलेखको मुद्दा, सुकुम्बासी समस्या र किसानहरूको भत्ता रकम विषयमा पनि प्रधानमन्त्रीको स्पष्ट धारणा माग गरेका छन्। प्रधानमन्त्री बालेनको संसदप्रति विरस्तिनुको मुख्य कारण उनको पूर्व मेयरको रूपमा विकसित कार्यकारी एकात्मकताको स्वभाव देखिन्छ, जहाँ उनी लामो प्रक्रिया र दलीय भागभण्डा बिना नै सिधै निर्णय र एक्सन लिन सभ्य देखिए। विस्थापित दलहरूको परम्परागत खिचातानी र संसदमा हुने अवरोधलाई समयको नाश मात्र ठान्ने उनी आफ्नो एजेन्डा तत्काल लागू गर्न संसदलाई छलेर अध्यादेशको बाटो रोज्ने प्रवृत्ति देखिन्छ। यसका साथै संसदभित्रका सांसदहरू भन्दा पनि बाहिरका आम नागरिक र सामाजिक सञ्जालको समर्थनमा बढी विश्वास गर्ने बालेनको पपुलिस्ट शैलीले गर्दा उनी पनि संसदप्रति अनुदार देखिएको हुन सक्ने विश्लेषकहरू बताउने गरेका छन्। आलोचकहरू भने संसदलाई छलेर हिँड्नुलाई सार्वभौमिक जनताका प्रतिनिधिहरूको अपमान र लोकतन्त्रको जग कमजोर बनाउने एकलौटी कदम भनिरहेका छन्। विगत 3 दशकदेखि संसदलाई केवल सत्ताको खेल र गफ गर्ने थलो बनाइएको पृष्ठभूमिमा बालेन संसदीय किचलोमा अल्झिनुभन्दा भ्रष्टाचार फाइल खोल्न र प्रणाली सुधार्ने काममै व्यस्त हुनुपर्ने उनको धारणा रहेको छ। यद्यपि संसदलाई बाइपास गर्ने बालेन शैलीले तत्कालका लागि केही नजिता दिए पनि संसदीय लोकतन्त्रमा यसको मूल्य महँगो पर्न सक्छ भन्ने कुरा बालेनले बुझ्नु पर्दछ। नत्र बालेन यसरी नै जाने हो र आफूभन्दा ठुलो कोही छैन भन्ने हो भने बालेन सबैभन्दा ठुलो दुर्घटनामा पर्न सक्ने पनि प्रष्ट देखिएको छ। काण्डै काण्डको दुर्घटनामा रासपा रवि र बालेनको हैरानी विस्फोटकको खतरा उत्तिकै देखिएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी शक्ति सङ्घर्ष चुलिरहेको छ। सभापति रवि लामिछाने र प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाह पक्षका सांसदहरूले क्रियाकलापहरूको पार्टीभित्र उकुस मुकुस अवस्था सिर्जना भएको हो। सांसदहरूले बेलगाम बोली र व्यवहारले ठुलै विस्फोट हुन सक्ने विश्लेषण सुरु भएको छ। दुई दुई पटक प्रशिक्षण कार्यक्रम राख्दा पनि सांसदहरू अनुशासनमा बाँधिन सकेका छैनन्। यसले अभूतपूर्व जनमत पाएको रासपा दुर्घटनाको बाटोमा जाने त होइन भन्ने आशंका बढ्न थालेको छ। जान्नेलाई छान्ने नारा बोकेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विवादको भुमरीमा पर्दै गएको छ। कारण जान्नेलाई छान्ने नभई नजान्नेलाई छान्दा समस्या बल्झिरहेको हो। संसदीय मर्यादा र राजनैतिक संस्कार नबुझेका सांसदहरूको कारण पनि पार्टीको नेतृत्व आलोचना खेप्नु परेको छ। अझ प्रधानमन्त्री बालेन्द्र शाहको मन्त्रीमण्डलमै सदस्य विवादमा पर्नुले नागरिकमा निराशा छाएको छ। अहिलेसम्म दुई मन्त्री बर्खास्त परिसकेका छन् भने पुनः रासपाकै अर्का सांसद विदेशी महिलाहरूसँगको सम्बन्धका कारण आलोचित बन्न पुगेका छन्। आउनुहोस्, बालेन नेतृत्वको सरकार गठन भएको 55औं दिनसम्म आइपुग्दा कुन कुन घटनाले रासपामाथि नैतिक प्रश्न चिन्ह खडा गर्यो, पछिल्ला केही विवाद र काण्डबारे चर्चा गरौँ। नम्बर 1, कृष्ण कुमार कार्की विदेशी महिलासँग सम्बन्ध रहेको आरोप। मोरङ क्षेत्र नम्बर 2 बाट निर्वाचित रासपा सांसद कृष्ण कुमार कार्की प्रकरणमा त्यही सहितको कार्की माथि नाइजेरियाकी महिलामाथि गम्भीर आरोप लागेको छ। उनले सिङ्गापुरमा यस्तो दुर्घटना भएको बताएका छन्।
उच्च समाचार जनआस्थाको हेर्ने हो भने सार्वजनिक भएको थियो। प्रकरणमा विपक्षी दलहरूले मात्र नभई सत्तारूढ दलकै सांसदहरूले पनि प्रश्न उठाएका छन्। रासपा सांसद आशिका तामाङले यो प्रकरणमा तत्काल छानबिन गर्न सामाजिक सञ्जालबाट पार्टी नेतृत्वलाई झकझकाइरहेकी छन्। नम्बर 2, जगदीश खरेल स्मार्ट टेलिकमको विवाद। पूर्व सञ्चार मन्त्री तथा ललितपुर क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद जगदीश खरेल पनि भ्रष्टाचार प्रकरणमा मुछिएका छन्। स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरणमा खरेलको नाम मुछिएको छ। सञ्चारकर्म हुँदा नेताको पसिना निकाल्न हामीर हुने, सञ्चारकर्मी हुँदा नेताहरूको पसिना निकाल्न माहिर हुने खरेल 30 अर्ब ठगी प्रकरणमा मुछिनुले रासपामाथि नै नैतिक सङ्कट उठेको छ। रासपाबाट कस्ता कस्ता जनप्रतिनिधिहरू निर्वाचित भएका छन्। रासपा सुशासनको नाराले नै सत्तामा पुगेको हो। यद्यपि खरेलले आफ्नो संलग्नता स्वीकार गरिसकेका छन्। नम्बर 3, सुधन र दीपक शाहको विवाद र मन्त्रीबाट बर्खास्त। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन कार्य गर्न शून्य सहनशीलता अपनाएको दावी गरेको छ। सरकार गठनको 2 महिना नपुग्दै रासपा नेतृत्वको सरकारलाई 2 मन्त्री बर्खास्तमा पारिसकेको छ। सुधन गुरुङले बिचौलिया दीपक भट्टसँगको व्यावसायिक साझेदारीका कारण गृहमन्त्री पद गुमाउनु पर्यो भने दीपक कुमार शाहले आफ्नो श्रीमतीलाई नियुक्ति थमाएको कारण श्रम मन्त्रीबाट आफ्नो मन्त्री फुस्क्याउनु पर्यो। 13 दिनमा बर्खास्तमा परेका शाहले आफ्नी श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा पुनः नियुक्ति दिलाएका थिए। नम्बर 4, केपी खनाल र च्याट जीपीटी। सरकारले भूमिहीन सुकुम्बासीले अतिक्रमण गरेर बसेको बस्तीमा सरकारले डोजर चलाउँदा रासपा सांसद केपी खनाल पनि एलानी जग्गामै बस्दै आएको खुल्यो। यो बस नसेलाउन नपाउँदै च्याट जीपीटीको सहयोगमा भनाइ राखेको भन्दै कैलाली क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद खनालको बौद्धिक क्षमतामाथि प्रश्न उठाइएका छन्। सांसदहरूको बेलगाम बोली र धम्की। रासपाले सांसदहरूको अस्वाभाविक हरकत र व्यवहारले पनि हैरानी खेप्नु परेको छ। बाँके क्षेत्र नम्बर 3बाट निर्वाचित रासपा सांसद खगेन्द्र सुनारले प्रहरी प्रमुखलाई घिसारेर सडकमा ल्याउने र वर्दी फुकालिदिने भन्दै अभिव्यक्ति दिए। जुना सांसदको मर्यादा बाहिर रहेको छ, जुन संसदको मर्यादाभन्दा बाहिर रहेको छ। ओखलढुङ्गा 1बाट निर्वाचित सांसद विराज राज पोखरेलले पनि गृह जिल्ला भ्रमणमा निस्किँदा देखाएको व्यवहारले त रासपाको जान्नेलाई छान्ने नारालाई नै चिरहा बनाइदिएको छ। उनले आफू विद्यालयमा हेडमास्टरले स्वागत नगरेको भन्दै आक्रोश पोखेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। उसो त रासपा स्थापना कालदेखि नै विवादको भुमरीमा रमाउँदै आएको छ। सभापति लामिछानेको सहकारी घोटाला काण्ड, 2 करोडको ढाका कुमार श्रेष्ठको अडियो प्रकरण, संस्थापक महामन्त्री मुकुल ढकाल बर्खास्तदेखि यस्ता घटनाहरू पनि स्मरण थुप्रै छन्। रासपामा यो एकदमै देखिएको छ। पार्टीभित्र असन्तुष्टिका स्वर बाक्लिँदै गुट उपगुटको संकेत। फागुन 21 को चुनावमा 182 सिट सहितको 2/3 जनमत पाएको रासपाभित्र असन्तुष्टिका स्वर बाक्लिन थालेका छन्। सांसदहरू एक अर्काप्रति आरोप प्रत्यारोप र रक्षात्मक बन्न थालेका छन्। यस्तो त रासपा दुर्घटनातर्फ जाने त होइन भन्ने आशंका पनि उत्पन्न हुन स्वाभाविक पनि हो, किनकि संसद बैठकमै रासपा सांसदहरूका सांसद बीच विचार बाझिएका छन्। संसदमा प्रधानमन्त्री बालेनको अनुपस्थितिलाई लिएर सत्तारूढ दल रासपाकै सांसद अमरेश कुमार सिंह आलोचना गर्न अगाडि बढेका छन्। राजीव खत्री रक्षात्मक बनेका छन्। संसदमा मात्रै होइन, पार्टीभित्र पनि गुट उपगुटका संकेत देखिन थालेका छन्। विशेष गरी संस्थापक सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहको गुट सक्रिय बनेको चर्चा चुलिएको छ। बालेनले आफ्नो विश्वासपात्र महामन्त्री भूपदेव शाह मार्फत पार्टी कब्जा गर्ने रणनीति बुनेको दावी गरिन्छ। सभापति रवि पक्ष पनि रक्षात्मक र सजग देखिएको बताइन्छ। नेताहरू भने रासपाभित्र कुनै गुट उपगुट नरहेको दावी गरिरहेका छन्। यद्यपि असार 7, 8 र 9 गते चितवनमा हुन लागेको रासपा पहिलो अधिवेशन महाधिवेशनबाट पार्टीभित्रको मौलाउँदै गएको गुट जरैदेखि निमोठ्न छ कि गुट उपगुटमै अल्झिन्छ, त्यो भने समयले नै बताउनेछ। ओलीको प्रस्तावमा गोकुलको टिप्पणी, जसमाथि पुरा भरोसा छ उसैलाई काम दिए भइगयो नि।
नेकपा एमालेका नेता गोकुल बास्कोटाले सचिवालयमा अध्यक्ष ओलीद्वारा प्रस्तावित नेताहरूको कार्यविभाजनको विषयमा असन्तुष्टि जनाएका छन्। सामाजिक सञ्जाल मार्फत बास्कोटाले उस्तै उस्तै प्रकृतिका विभाग र फाँट नामकै लागि राखिएको टिप्पणी गरेका छन्। आफूले जिम्मेवारी नमागेको सुनेपछि लागेको कुरा भनेको उनले प्रष्ट बताएका छन्। बास्कोटालाई भूमि व्यवस्था विभाग प्रमुख प्रस्ताव गरिएको छ। उनले कामकाजी नहुने संगठनात्मक व्यक्तित्वका लागि नामको चाङ किन चाहियो भन्दै प्रश्न गरेका छन्। बास्कोटाको भनाई जस्ताको तस्तै। एमाले उस्तै उस्तै प्रकृतिका विभाग र फाँट नामकै लागि किन राख्नु, जसमाथि पुरा भरोसा छ उसैलाई काम दिए भइगयो नि। मर्ने गर्नु राम्रो हो, मर्ने गर्नु राम्रो हो। कामकाजी नहुने नामधारी हुने संगठनमा व्यक्तिका नामको चाङ चाहियो, मागेको होइन, सुनेपछि लागेको कुरा भनेको छु। सरकारले देशभर नयाँ सार्वजनिक सवारी साधनको दर्तामा रोक लगाए, विद्युतीय गाडी पनि दर्ता नहुने। बढ्दो वायु प्रदूषण, ट्राफिक जाम र सार्वजनिक यातायातको अव्यवस्थालाई कारण देखाउँदै सरकारले देशभर नयाँ सार्वजनिक सवारी साधनको दर्तामा रोक लगाएको छ। यातायात व्यवस्था विभागले बिहिबार 7वटै प्रदेशका सम्बन्धित मन्त्रालय र सबै स्थानीय तहलाई पत्रचार गर्दै विद्युतीय इलेक्ट्रोनिक सार्वजनिक सवारी साधन समेतको नयाँ दर्ता रोक्न निर्देशन दिएको छ। विभागले पत्रचार गर्दै सार्वजनिक यातायातहरूको वैज्ञानिक व्यवस्थापन हुन नसक्दा आगमनमा कठिनाई उत्पन्न भएको उल्लेख गरेको छ। इन्धनको बढ्दो मूल्य र सवारीको अत्यधिक चापले सिर्जना गरेको असहज परिस्थितिलाई संशोधन गर्दै सार्वजनिक सवारी व्यथिति व्यवस्थापन गर्न दर्ता गर्ने निर्णय पुगेको विभागले जानकारी दिएको छ। विभागले यो निर्णय सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 को दफा 24 को उपदफा 3 मा टेकेर गरेको जनाएको छ। उक्त ऐनमा वातावरण प्रदूषण, सवारीको चाप, सडकको स्थिति र अन्य कारणले सार्वजनिक हितका लागि त कुनै किसिमको सवारी साधन दर्ता रोक्न मनासिक देखिएको विभागले आदेश दिएको छ। सरकारले सार्वजनिक सवारीको वैज्ञानिकता व्यवस्थापन गर्ने उद्देश्यले चर्को सूचना जारी गरेको छ र अर्को सूचना जारी नभएसम्मको लागि दर्ता नगर्न सरकारले सबैमा पत्रचार गरेको हो। उत्तर भारतमा अत्यधिक गर्मीले जनजीवन अस्तव्यस्त, दिउँसोको काम रातमा गर्न बाध्य। उत्तर भारतमा चर्किएको अत्यधिक गर्मीको लहरले दैनिक जनजीवन अस्तव्यस्त बनाएको छ। दिनको समयमा सडक र बजार प्राय सुनसान बनेका छन् भने किसानदेखि व्यापारीसम्म असह्य तापक्रमबाट बच्न आफ्नो काम गर्ने समय नै रातमा सार्न बाध्य भएका छन्। तापक्रम निरन्तर बढ्दै जाँदा भारतका धेरै भागमा जीवनशैलीमाथि नै ठूलो परिवर्तन देखिएको छ। भारतको मौसम विभागले राजधानी नयाँ दिल्लीमा बिहिबार अत्यधिक तापक्रम करिब 45 डिग्री सेल्सियस र 113 फरेनहाइट पुगेको अनुमान गरेको छ। अत्यधिक गर्मीको जोखिमलाई ध्यानमा राख्दै अधिकार कर्मीहरूले नागरिकलाई राहत दिन विभिन्न स्थानमा अस्थायी कुलिङ जोन स्थान गरेका छन्। यस्ता ठाउँमा मानिसहरूले केही समय शीतल वातावरण मिलाउन सक्ने व्यवस्था गरिएको छ। मौसम विभागले आगामी दिनहरूमा उत्तरी क्षेत्रका धेरै स्थानमा तापक्रम मौसमी औसत भन्दा अझै माथि रहने चेतावनी दिएको छ। अधिकारीहरूले विशेष गरी दिउँसोको अत्यधिक गर्मीमा घरभित्रै बस्न, आवश्यक नपरेसम्म बाहिर ननिस्किन, गर्मीजन्य स्वास्थ्य समस्या रोक्न आवश्यक सावधानी अपनाउन आग्रह गरेको छ। भारतमा मैदानी क्षेत्रमा तापक्रम 40 डिग्री सेल्सियस र 104 फरेनहाइट र पहाडी क्षेत्रमा 30 डिग्री सेल्सियस र 86 फरेनहाइट रहेको सोभन्दा बढी पुगेको अवस्थालाई गर्मीको लहर हिट एक्सट्रिम घोषणा गर्न सकिन्छ। भीषण गर्मीले विशेष गरी उत्तर प्रदेश सहितका उत्तर भारतका धेरै राज्यहरूमा जनजीवन ठप्प जस्तै बनाएको छ। दिउँसोको समयमा सडक र बजारहरूमा बन्द जस्तो भएका छन् भने मानिसहरू घरभित्रै बस्न बाध्य भएका छन्। दिउँसोको तापक्रम असहनीय बनेसँगै केही व्यापारीहरूले कामको समय बिहानतर्फ सार्न थालेका छन् भने किसानहरूले पनि खेतमा काम गर्ने समय रातिमा सार्न थालेका छन्। शिक्षा क्षेत्रमा पनि गर्मीको असर गहिरो देखिएको छ। विभिन्न स्थानमा अधिकारीहरूले विद्यालयहरूमा गर्मी बिदा घोषणा गरेका छन् र कक्षाहरू स्थगित गरेका छन्। यसैबीच मंगलबार बान्द्रा सहरमा अधिकतम तापक्रम 48.2 डिग्री सेल्सियस र 118.8 फरेनहाइट पुगेको थियो। यो यस वर्षको अत्यधिक उच्च रेकर्ड मध्येको एक हो। स्वास्थ्य अधिकारीहरूले नागरिकलाई विशेष सतर्कता अपनाउन आग्रह गरेका छन्। उनीहरूले दिउँसोको अत्यधिक घाममा बाहिर ननिस्किन, पर्याप्त मात्रामा पानी पिउन र चक्कर लाग्ने, अत्यधिक थकान र उच्च ज्वरो जस्ता लक्षण देखाएमा तुरुन्तै चिकित्सक र सहायक लिन सुझाव दिएका छन्। राजधानी नयाँ दिल्लीमा समेत राहतका उपायहरूमा विभिन्न स्थानमा शीतल आश्रम कुलिङ सेन्टर स्थापना गरिएको छ। यी स्थानहरूमा एयर कुलिङ, पंखा, पिउने पानी र मौखिक पुनर्जलीकरण सोझो लगाइएको छ र त्यहाँ सरकारले व्यवस्था गरिरहेको छ। शीतल टेन्टभित्र मानिसहरू एयर कुलिङको छेउमा बस्दै गर्मीबाट राहत लिन थालेको देखिएको छ। उनका अनुसार शीतल केन्द्रहरूमा केही समय मानिसहरू बस्न पाउने व्यवस्था गरिएको छ। तर जनस्वास्थ्य क्षेत्रमा अध्ययनहरूले सन् 2008 देखि 2019 सम्म प्रत्येक वर्ष औसत 1116 जनाको मृत्युका कारण भएको देखिएको छ। तर विज्ञहरूका अनुसार वास्तविक जनसङ्ख्या अझ धेरै हुन सक्ने अनुमान छ। धेरै अवस्थामा मृत्यु प्रमाणपत्र गर्मीलाई प्रत्यक्ष कारणका रूपमा उल्लेख नगरेका कारण वास्तविक तथ्याङ्क आधिकारिक रूपमा आउन सकेको छैन। सशस्त्रका जवान बेहोस घटना, 6 जनालाई सेनाको स्काई ट्रक मार्फत काठमाडौँ ल्याइँदै। कैलालीको टिकापुरमा तालिम गर्दा बेहोस भएका मध्ये 6 जनालाई उपचारका लागि काठमाडौँ ल्याइँदैछ। नेपाली सेनाको स्काई क्रम मार्फत 6 जनालाई 1:45 बजे काठमाडौँ ल्याइँदै गरिएको सशस्त्र प्रहरीले प्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका हुन्। यसअघि उनीहरूलाई कैलालीबाट सुर्खेत लगिएको थियो। टिकापुर स्थित सशस्त्र प्रहरीको राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालयमा तालिमको क्रममा उनीहरू बेहोस भएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। तालिम गर्दा 8 जना बेहोस भएका थिए। बेहोस हुनेहरूमा जवान बलबहादुर बस्नेत, गणेश रावत, मनबहादुर बस्नेत, चीन बहादुर धामी, किरण नाथ योगी र धीरज थापा, सुरेन्द्र शाही र भूपेन्द्र बस्नेत रहेका छन्। उनीहरूमध्ये 6 जनालाई काठमाडौँ ल्याउँदै गरेको समाचार प्राप्त भएको छ। के कारणले बेहोस भए भन्ने कुरा खुलेको छैन। सबैको ध्यान त्यसैको हुन सक्ने बताइएको छ। गर्मी एकदमै अत्यधिक मात्रामा गर्मी बढेको छ, यसैले पनि यही हो कि भन्ने जस्तो देखिएको छ। किनभने गर्मी एकदमै छ। कृपया सबैले आफ्नो तरिकाले आफ्नो ज्यानको सुरक्षा गर्नुहोला भन्ने कुरा हामीले यहाँबाट पनि जानकारी गराएका छौँ। पाँचथरमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। पाँचथरको याङवर्क गाउँपालिका 6 अर्चने भन्ने ठाउँमा शिलङ क्याबको स्कर्पियो दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी अनिल कणका अनुसार दुर्घटनामा परी झापाको बारादशी गाउँपालिका 5 घर भएका 35 वर्षीय गोपाल भट्टराईको मृत्यु भएको छ। पिसाब गर्न रोकेका बेला न्युट्रलमा रहेको गाडी गुड्न थालेपछि ब्रेक लगाउने प्रयास गर्दा चालकसहित गाडी बाटोभन्दा तल झरेको प्रारम्भिक जानकारी प्राप्त भएको प्रहरीले जानकारी दिएको छ। गाडी अन्य दुई यात्री पिसाब गर्न बाहिर रहेकाले सुरक्षित छन्। च्याङथुङबाट गोरु र बाछी पालेदुङतर्फ जाँदै गरेको क्रमशः अचेलमा गाडी रोकिएको थियो। पर 101002 र 1569 नम्बरको स्कर्पियो दुर्घटना परेको हो। स्वास्थ्य बीमा कार्यक्रम पुनर्संरचना हुन्छ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटबाट स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना हुने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गत विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले वर्तमान मोडालिटी स्वास्थ्य बीमा कार्यक्रम दिगो बन्न नसकेको बताउँदै यसलाई पुनर्संरचना गरेर अघि बढाउने गरी तयारी भइरहेको बताउनु भएको छ। उनका अनुसार गत वर्ष स्वास्थ्य बीमाका लागि 10 अर्ब रुपियाँ विनियोजन गरिएको भए पनि 25-30 अर्ब रुपियाँसम्मको खर्च दाबी भएको भुक्तानीमा कठिन आएको बताएका छन्। निजी अस्पतालहरूमा अनावश्यक परीक्षण र दुरुपयोग बढेको भन्दै उनले कार्यक्रमलाई राइट साइड गर्नुपर्ने आवश्यकता देखिएको बताएका छन्। स्वास्थ्य बीमा तथा गत साल 10 अर्ब विनियोजन गरिएको खर्च मात्र 25-30 अर्ब भएको छ, भुक्तानी गर्न सकिएको छैन। यो असाध्यै महत्त्वपूर्ण विषय हो। हामी सत उन्मुख समाजको जुन कल्पना गर्छौं संविधानले पनि त्यसलाई उल्लेख गरेको छ। आधारभूत स्वास्थ्य प्रत्येक नेपाली नागरिकको हक अधिकार हो भनेर पनि भनेका छौं, तर यसलाई त्यो गल्छेले धानिले सक्ने छैन पनि हामीले देखेका छौं। यस्तो नहुनु पर्ने समेत बताइएको छ। यो कार्यक्रम हामी यसपालि पुनर्संरचना गर्छौं र धेरै धेरै दुरुपयोग पनि भइसकेको छ। हजुरहरू सबैलाई थाहा छ नै। आवश्यक परीक्षण निजी अस्पतालमा जसरी यो दाबीहरू आएका छन्, हामीहरूलाई त्यो अब स्वाभाविक पनि लागिरहेको छ। यो सरकारले यसपालि 10 अर्बलाई हामीले 12 अर्ब पुर्याइदियौँ। उनले भने अब 20-25 अर्बको दाबी छ। पुरानाहरू जोड्ने हो भने त अरबौँ पनि छ, तर अरबौँ दायित्व पनि छ। यसलाई पुनर्संरचना गर्न पनि अगाडि जानुपर्ने बताएका छन्। यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। कृपया यति बेलसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया मनमा लागेको तपाईँको कमेन्ट पनि कमेन्ट गर्न सक्नुहुनेछ। हामीले न्युज नेपाल टिभी मार्फत तपाईँहरूलाई जानकारी दिएका हौँ। दर्शक महानुभावहरू।